हरिओम। प्रभु प्रेमको भोको हुन्छ। भगवानलाई प्रशंसा पनि चाहिएको छैन, सम्मान पनि चाहिएको छैन, सम्पत्ति पनि चाहिएको छैन, मात्रै प्रेम चाहिएको छ। प्रेममा मात्रै ऊ सहभागी हुन्छ, अरू विषयमा सहभागी हुँदैन ईश्वर। अब यो प्रभु, यो ईश्वर हो के? यो प्रभु हामी भित्रको आनन्द हो। आनन्द र प्रेममा फरक छैन, एउटै हो। प्रेम बढ्यो आनन्द आउँछ, आनन्द बढ्यो प्रेम हुन्छ। हामी कुनै पनि विषयबाट आनन्दित छौं। कुनै पनि विषयले खुसी दियो भने, आनन्द दियो भने हामी प्रेमल हुन्छौं। आफूलाई मन नपर्ने मानिस पनि खुसी भएको बेलामा मन पर्छ। तर कुनै दिन दुखी छौं भने आफूलाई मन पर्ने मित्र आयो भने पनि मन पर्दैन। यसको अर्थ हो जहाँ सुख छ त्यहाँ प्रेम छ, जहाँ आनन्द छ सब कुरा प्रेमल लाग्छ, र जहाँ प्रेम छ सब कुरा आनन्द लाग्छ। र यो आनन्द नै हो प्रभु। प्रभु भनेको कुनै व्यक्ति होइन, आनन्दको अनुभूति नै प्रभु हो। यसैलाई प्राप्त गर्नु छ। आनन्दित हुने सबै प्रकारको कर्म गर्नु धार्मिक कर्म हो। जसले हामीलाई दुःखतिर लिएर जान्छ, अभावतिर लिएर जान्छ, यस्तो प्रकारको कर्म गर्नु अधर्म हो। तर यहाँनिर भ्रम हुन्छ। हामी तत्कालीन सुखलाई हेर्छौं। अहिले सुख भोग्यौं, त्यही विषयले एकैछिनपछि दुःख दिन्छ भने यसलाई धार्मिक विषय भन्न मिल्दैन। धार्मिक विषय त्यो हो जुन विषयमा कर्म गर्दा अहिले पनि मजा आएको छ, आनन्द आएको छ र भोलि पनि आनन्दै आउँछ। सदा सदा जसले आनन्द दिन्छ यस्तो विषयमा कर्म गर्नु धार्मिक कर्म हो। तर अहिले एकैछिन सुखको अनुभूति भएको छ, एकछिनपछि त्यही सुख भोगाईले नै फेरि दुःखतिर लिएर जान्छ भने यस्तो कर्म चाहिँ अधार्मिक कर्म हो। सदा सदा सुखी भइरहन सकियोस् यस्तो विषयहरूको छनौट गर्नु नै पुरुषार्थ हो। हाम्रो पुरुषार्थ, हाम्रो कर्म सुखको लागि छ। हामीले खोजेको त सुखै हो। हामी सबैजना सुख नै चाहन्छौं र हामीले गरेका सबै कर्महरू सुखतिर नै केन्द्रित छन्। दुःख पाउनको लागि त कसैले कर्म गरेकै छैन। फेरि मानिसले दुःख पाइराखेको छ किन? प्रश्न आउन सक्छ। किन दुःख पाइराखेको छ भने उसले क्षणिक सुखलाई नै सुख ठान्यो। जुन विषयले अहिले सुख दिएको छ त्यही विषयले एकैछिनपछि दुःख दिन्छ, यतापट्टि ध्यान नै भएन, त्यति गहिरोसँग हेर्ने सामर्थ्य नै भएन। त्यसैले मानिस क्षणिक सुखमा अल्मलिएको छ। दीर्घकालसम्म सुख दिने विषयको छनौट गर्न जानेन मानिसले। त्यही भएर मानिस जति समय बित्दै जान्छ त्यति बढी दुखी हुँदै जान्छ, मन छटपटिँदै जान्छ। मनलाई थाहा थियो ठूलो सुखको लागि यसले कर्म गर्न सक्थ्यो, गरेन, समय घर्काइदियो अनि मन भित्रभित्रै छटपटिन थाल्छ। हामी जति उमेर बित्दै गयो त्यति पीडामा कष्टमा प्रवेश गर्दै जान्छौँ। गहिरो तहमा मनलाई थाहा छ कसले सुखतिर लैजान्छ, कसले दुःखतिर लिएर जान्छ, भलिभाँति थाहा छ। सुख विषयहरूमा छैन। सुखको आधार हो सद्भाव, सम्मान, प्रशंसा। यी आधारहरूबाट प्रेम जन्मिन्छ।
कुनै पनि व्यक्तिको सम्मान गर्यौं, उसले गरेका कर्मको प्रशंसा गर्यौं, आदर गर्यौं, इज्जत दियौं भने फरक प्रकारको आनन्दको अनुभूति हुन्छ। कसैले मलाई इज्जत दियो भने फरक प्रकारको आनन्दको अनुभव हुन्छ। अरूले मलाई इज्जत दिँदाखेरि अहंकार बढ्छ। यो अहंकारबाट प्राप्त हुने सुख हो। यो सुखलाई नै हामीले सुख ठान्यौं, यहाँ त्रुटि भयो। किनभने जसले आज प्रशंसा गरेको छ त्यसले भोलि अपमान पनि गर्न सक्छ। तर हामी आज कसैले सम्मान दियो भने फुरुक्क परेर खुसी हुन्छौं। यो अति नै अस्थायी खुसी हो, क्षणिक खुसी हो र मानिस यही क्षणिक खुसीमा अल्मलिएको छ। आज जसले सम्मान गरेको छ भोलि उसले अपमान गर्छ भन्ने बोध नै छैन, ज्ञान नै छैन। जसले अरूको सम्मानलाई भोग्यो उसले अरूको अपमानलाई पनि भोग्ने सामर्थ्य आफूमा उत्पन्न गर्नुपर्छ, बनाउनुपर्छ। सम्मान चाहिँ भोग्छु, अपमान चाहिँ भोग्दिन भनेर कहाँ पाइन्छ? दिनेले त दुवै कुरा दिन्छ। सुख अरूले सम्मान गर्नुमा छैन, यो अस्थायी हो। तर मैले अरूलाई सम्मान गर्नुमा चाहिँ सुख छ, यो चाहिँ स्थायी हो। किनभने यो त मैले गर्ने कुरा नि, म जहिले पनि सम्मान गर्न सक्छु। आज पनि अरूको सम्मान गरेर आनन्दित भएँ, अरूको प्रशंसा गरेर आनन्दित भएँ, इज्जत दिँदाखेरि आनन्दित भएँ, भोलि पनि हुन्छु, पर्सि पनि हुन्छु, किनभने यो त मैले गर्ने कुरा। म अरूको भरोसामा छैन। अब म परनिर्भर भइन, म स्वनिर्भर हुँ। किनभने मैले कसैको सम्मान गरेँ, इज्जत गरेँ, मैले सुख पाएँ, आनन्द पाएँ। जब हामी अरूलाई इज्जत गर्न थाल्छौँ, हृदयमा प्रेम जन्मिन्छ र जहाँ प्रेम छ त्यही हो प्रभु। प्रेम नै हो प्रभु, प्रेम नै हो परमात्मा, यही हो ईश्वर। प्रेम भन्दा अन्यत्र भगवान खोज्यौं भने हामी कहीँ पाउँदैनौं, असम्भवको प्रयास हुन्छ। आज जहाँ जहाँ पनि भगवान बनाइएको छ भने प्रेमले बनाएको हो, भक्तिले बनाएको हो, श्रद्धाले बनाएको हो। भगवानलाई जन्माउन सक्ने सामर्थ्य प्रेममा छ। प्रेमले जन्माएका हुन् जति पनि भगवानहरू छन्, सबैको आमा हो प्रेम। भक्ति, दया, करुणा। अहंकारलाई छोड्नु छ, प्रेमलाई समाउनु छ। सुखको आधार यहाँ छ। अरूबाट प्रशंसा, सम्मान, इज्जत सबै कुरा मैले पाउँदाखेरि जति पायो अरू पाऊँ भन्ने लाग्छ। हिजो कुनै व्यक्तिले जति इज्जत दिएको थियो, आज पनि त्यति दियो भने चित्त बुझ्दैन, अरू बढाइदिनुपर्छ, अनि मात्रै हामी सन्तुष्ट हुन्छौँ। हिजो उसको प्रशंसाबाट जति उत्तेजना बढेको थियो, आज भोलि पर्सि त्यति नै रह्यो भने त्यही उत्तेजना हाम्रो लागि सामान्य लाग्छ। अरू उत्तेजना बढ्नुपर्छ आनन्दित हुनको लागि। जसरी नशाको प्रयोग गरेर सुख खोज्नेहरू आज जति नशा लियो, भोलि पनि पर्सि पनि त्यति नै नशा लिँदै गयो भने केही दिनमा त्यो नशा सामान्य हुन्छ। सामान्य अवस्थामा आउनको लागि नशा प्रयोग गर्नुपर्ने स्थिति बन्छ। आनन्दित हुनको लागि अरू नशा थप्दै जानुपर्छ, किनभने अरू उत्तेजना बढ्नुपर्छ। उत्तेजनाको पनि एउटा सीमा हुन्छ, त्योभन्दा माथि उत्तेजित हुन हाम्रो शरीरको र मनको सामर्थ्यले दिँदैन। मनको र शरीरको ऊर्जा सकिन्छ अनि हामी दुःखको दलदलमा फस्छौँ, जीवन बर्बाद हुन्छ। यसै गरी अहंकारबाट पाउने सुखले पनि जीवनलाई बर्बाद गर्छ। आज जति मान आयो त्यति मानले पुग्दैन, भोलि अरू मान चाहिन्छ, भोलिभन्दा पर्सि अरू बढ्नुपर्छ, अनि मात्रै हामी सुखको अनुभूति गर्छौँ। तर अरूलाई प्रेम दिँदाखेरि आज जति प्रेम दिए, जति आनन्द आयो, भोलि पनि प्रेम दिए भने त्यसै गरी आनन्द आउँछ।
यसको कुनै सीमा हुँदैन। अहंकारको सीमा छ, बढ्न सक्दैन, शरीरको र मनको सामर्थ्यले दिँदैन, तर प्रेमको कुनै सीमा छैन। जति भए पनि मानिसले भोग्न सक्छ। यो भन्दा बढी प्रेम भोग्न सकिन्न भन्ने हुँदैन। प्रेमले कसैलाई नोक्सान पुगोस् त्यस्तो त हुँदै हुँदैन, किनभने यो उत्तेजनाको सुख होइन, यो त शान्तिको सुख हो, स्थिरताको सुख हो, मौनको सुख हो। प्रेमले सदा सदा सबैलाई जोड्छ, अहंकारले सबैलाई तोड्दै जान्छ। अहंकारले जहिले पनि विभाजित गर्छ, यो मेरो यो तेरो छुट्याउँछ। जस जसबाट आफ्नो स्वार्थ पूर्ति हुन्छ त्यस्ता मानिसहरूलाई मात्रै अहंकारले आफ्नो सहयोगी बनाएको हुन्छ। प्रेम सर्वकल्याणको लागि कर्म गर्छ। प्रेममा लिनु हुँदैन, स्वार्थै हुँदैन। प्रेमले दिन्छ मात्रै, प्रेमले सबैको राम्रो मात्रै गर्छ, कसैको नराम्रो गर्न जान्दैन। यदि यो संसारमा प्रेम हुँदैन थियो भने यो संसार रहँदै रहन्न थियो। यो संसार आज छ, प्रेमको कारणले छ। हामी एक अर्कासँग यही प्रेमको कारणले जोडिएका छौँ, एक अर्कालाई मद्दत गर्छौँ, सहयोग गर्छौँ। यो प्रेम हुँदैन थियो भने सृष्टि रोकिन्थ्यो। प्रेम हुँदैन थियो भने कुनै पनि बच्चा हुर्काउन कठिन हुन्थ्यो। सबै प्रकारको आमाहरूलाई यति धेरै प्रेम भरिदिएको छ ईश्वरले हृदयमा कि आफ्नो बच्चाहरूलाई आफूभन्दा बढी माया गरेर हुर्काएका छन्। सबै आमाको हृदय उस्तै बनाइदिएको छ। त्यस कारणले दुनियाँ छ। प्रेम नै योग हो, प्रेम नै ईश्वर हो, प्रेम नै सर्वशक्तिमान परमात्मा हो। प्रेमभन्दा बाहिर गएर, भक्तिभन्दा बाहिर गएर ईश्वर खोज्यौँ भने असफल हुन्छौँ, सम्भावना रहँदैन, हाम्रो हातमा अहंकार मात्रै आउँछ। हामी सबैलाई पनि आफ्नो हृदयलाई प्रेमल बनाउने अवसर प्राप्त होस्, यो मंगल भावको साथमा हरिओम।